सोधी मलाई, बाबा के को हल्ला बाहिर? तपाईको अनुहार किन अँध्यारो? के भयो बाबा? मैले स्वाभाविक बन्दै छोरीलाई भने, होइन जुलुस रहेछ बाहिर, तिमी आफ्नो गीतको अभ्यास गर न। छोरी फेरि गीत अभ्यास गर्न थाली, ए वतन ए वतन हमको तेरी कसम। बाहिर आवाज अझ तीव्रै हुँदैछ, विदेशी गोर्खा गो ब्याक। समीरसित जीवनका कथाहरू। नमस्ते साथीहरू, आजको कथा समयको अनुहार। कथाकार हुनुहुन्छ लक्ष्मण दाहाल। दमन नीति बन्द गर, बन्द गर, बन्द गर। अलग राज्य हुनैपर्छ, हुनैपर्छ, हुनैपर्छ। युगौंदेखि दार्जिलिङमा अस्तित्वको क्रान्ति चलिरहेको छ। अलग राज्यको मागमा हडताल, नाराबाजी र धरना चलिरहेछ। केही वर्ष चुप हुँदै दार्जिलिङ बौरिन्छ र अचानक सत्ताको विरोधमा आगो उकल्छ। सत्तासित घमासान हुन्छ। फेरि सत्ताको बाहुबलदेखि अशक्त भएर आन्दोलनकारीहरू लस्त बन्दछन् र आन्दोलन कुनै सुफल बिनै टुङ्गिन्छ। केही वर्षपछि खरानी फेरि भरभराउँछ र सत्तासित लाप्पा खेल्न थाल्छ दार्जिलिङ। यसपालि चाहिँ हुन्छै हुन्छ अलग राज्य, यसपालि लिएरै छोड्नुपर्छ। केन्द्र हाम्रो पक्षमा छ, तर केन्द्र केही बोल्दैन त। वास्तवमा हाम्रो बारेमा कसैले पनि केही सोच्दैन। आन्दोलन चलुन्जेल साधारण जनतामाझ यस्तै कुराकानी चलिरहन्छ। आन्दोलन सकिएपछि यस्ता कुराकानी पनि स्वत हराउँछन्। गत वर्ष 2017मा फेरि सत्तासित मोहभङ्ग भएपछि सत्ताको विरोध साथै अलग राज्यको माग चर्किन्छ। यसचोटि यसको रापले अरू बेलाभन्दा सिलगढी तथा समतललाई बेसरी पोल्छ। वादी र प्रतिवादीहरूमाझ घमासान हुन्छ। सत्ताको विरोधमा र अलग राज्यको मागमा नाराहरूले पहाड गुन्जायमान हुँदछ भने त्यसको ध्वनि समतलसम्म आइपुग्छ। समतलमा पनि यसचोटि प्रतिवादीहरू अलग राज्य र गोर्खाहरूको विरोधमा भयानक राग आलाप्दैछन्। विदेशी गोर्खाहरू होसियार, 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 विदेशी गोर्खा मुर्दाबाद, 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 अलग राज्य हुँदैन, हुँदैन, हुँदैन। यस्ता साम्प्रदायिक नाराहरूले समतल थर्कमान हुन्छ। समतल निवासी गोर्खाहरू भयभीत देखिन्छन्। चुप लागेर हिँड्नु सिवाय अरू कुनै उपाय देखिन्न। प्राय प्रत्येक दिन समतल गोर्खा विरोधी नाराहरूले थर्किन थाल्छ। एक दिन दिउँसो 3 बजेतिर दार्जिलिङ मोडनेर हजारौं हजारौं संख्यामा जुलुसमा सामेल भएका उद्दण्ड युवक युवतीहरूले भयानक पाराले नारा लगाउँदै थिए। म स्कुलबाट घर दगुर्दै थिएँ। फेरि उही कर्णकटु नाराहरू, विदेशी Gorkha go back, go back, go back, गोर्खाहरू होसियार, होसियार, होसियार। अहो, इतिहासको कस्तो खेला! राजनीतिले हामीलाई सधैँ धोका दिने गरेको कटु सत्य सम्झिए। आफैलाई धिक्कार्दै म घर पुगे। आमा गेटैमा उभिएकी थिइन्। आन्दोलनको बेला आमा मलाई गेटमै पर्खिएर बस्छिन्। मलाई घर पुगेको देखेपछि मात्र उनको अनुहार उज्यालो हुन्छ। त्यसपछि सोझै पुगे मेरो कोठामा। साँझ परिसकेको थियो। मेरी छोरी जोड जोडले देशभक्ति गीतको अभ्यास गर्दै थिइन् स्वाधीनता दिवस कार्यक्रमका निम्ति। ए वतन ए वतन हमको तेरी कसम। मैले छोरीलाई सोधेँ, गीत गाकी नानी? छोरीले गाउन छाडेर जवाब दिए, स्वाधीनता दिवस कार्यक्रमको लागि देशभक्ति गीतको अभ्यास गरेको बाबा। मेरो मन खिन्न भए पनि मैले छोरीलाई हौसला दिँदै भने, सो गुड, गर गर, अभ्यास गर। छोरी फेरि तन्मयतापूर्वक देशभक्ति गीतको अभ्यास गर्न लागे। एक्कासी अलिक टाढाबाट हाहाकार मचिएको जस्तो अनुभव भयो। एउटा विशाल हुल कतैबाट कराउँदै आयो, गोर्खा होसियार, होसियार, होसियार। दैलो खोलेर बेलकुनीमा निस्किए। बेलकुनीको बत्ती पनि नजलाई अँध्यारोमै उभिएर तीव्र हुँदै गएको आवाजलाई निहाले। नारा अझै चर्किँदै थियो। यता छोरीलाई हेरे। छोरी तन्मयतापूर्वक देशभक्ति गीत गाइरहेकी थिए, ए वतन ए वतन हमको तेरी कसम। बाहिर रोडतिर मान्छेहरू थुप्रिएर नारा सुन्दैछन्। आवाज अझ उचालिँदैछ बाहिर। यता छोरीले गाइरहेको गीतको ध्वनि पनि तीव्रतर हुँदैछ भित्र। बेलकुनीमा उभिँदा बाहिर आवाज चर्किँदै थियो। जुलुस गाउँ गाउँ पस्दै थियो। शक्ति प्रदर्शन गरेको होला, सायद सतर्क गराएको होला। आवाज झन चर्किँदै थियो, विदेशी नेपाली होसियार, होसियार, होसियार। खिन्न मन लिएर भित्र कोठामा फेरि च्याए। छोरी तन्मयतापूर्वक गाउँदै थिए। छोरीले गीतको अभ्यास गर्न छोडेर सोधी मलाई, बाबा के को हल्ला बाहिर? तपाईको अनुहार किन अँध्यारो? के भयो बाबा? मैले स्वाभाविक बन्दै छोरीलाई भने, होइन जुलुस रहेछ बाहिर, तिमी आफ्नो गीतको अभ्यास गर न। छोरी फेरि गीत अभ्यास गर्न थाली, ए वतन ए वतन हमको तेरी कसम। बाहिर आवाज अझ तीव्रै हुँदैछ।
विदेशी गोर्खा गो ब्याक। घर बाहिर र घरभित्र एक किसिमको होड चलिरहेको थियो। मैले बुझ्न सकिरहेको थिइनँ कुन आवाज सत्य थियो। बाहिर थर्किरहेको थियो तिक्त नारा कि भित्र छोरीले गाइरहेको देशभक्ति गीत। म अन्यमनस्क भएर टोलाइरहेँ। आफू जन्मिएको माटोमा विदेशी भनी माग्दै थिएँ म। इतिहासको यस घडीमा समयले रचेको यो त्रासद खेलको एक मूकदर्शक बन्नु बाहेक मेरो अरू कुनै उपाय नै थिएन। न म बाहिर थर्किरहेको आवाज बन्द गर्न सक्थेँ, न त भित्र देशभक्ति गीत गाइरहेकी छोरीलाई रोक्न सक्थेँ। नमस्ते साथीहरू, यो कथा कथा सङ्ग्रह शब्द समयबाट लिइएको हो।